आज हाम्रो टपिक छ डिस्ट्रिब्युसन टु सेयर होल्डर्स है। यो फाइनेन्स पढ्ने स्टुडेन्टले सबैभन्दा बुझ्नुपर्ने टपिक पनि यो हो के, किन भन्दा हामीले एक्चुअल लाइफमा पनि यो टपिकलाई बुझ्नुपर्छ है। हामीले आइपिओमा सेयरमा लगानी गरेको छौँ, त्यो सेयरबाट हामीले के पाउँछौँ? थोरै भए पनि त डिभिडेन्ड पाउन सक्छौँ नि त। त्यही भएर यो न्युमेरिकलको लागि, थ्योरीको लागि, इक्जाममा पढ्नको लागि त इम्पोर्टेन्ट छ नै, इन प्र्याक्टिसमा पनि तपाईँहरूले जान्नुपर्ने कुराहरू यो च्याप्टरमा छ। मैले सर्टकटमा केही कुरा भन्छु, तपाईँहरूले राम्ररी बुझ्ने है। डिस्ट्रिब्युसन टु सेयर होल्डर है। फर्स्ट अफ अल त सेयर होल्डर भनेको के हो बुझ्नु पर्यो है। जस्तै एउटा कम्पनी छ, हेर्नुहोस् है, एउटा कम्पनी छ है। कम्पनी त हामीले लिमिटेड कम्पनी हेर्छौँ नि, पब्लिक लिमिटेड कम्पनी है। पब्लिक लिमिटेड कम्पनीमा धेरै सेयर होल्डरले के गरेको हुन्छ, गफमा गर्ने है, धेरै सेयर होल्डरले यहाँ के गरेको छ? इन्भेस्ट गरेको छ है। पब्लिक लिमिटेड कम्पनी प्रमोटरहरूले खोल्छ होइन, त्यसपछि त्यो पब्लिक लिमिटेड कम्पनी एक्ट अनुसार दर्ता हुन्छ, त्यसपछि आइपिओ इस्यु गर्छ, हो कि नै? आइपिओ इस्यु गरिसकेपछि तपाईँ हामीले ठुलो ठुलो लगानीकर्ताले अथवा तपाईँ हामीले त्यसमा के गर्छौँ? इन्भेस्ट गर्छौँ है। त्यसमा इन्भेस्ट गरिसकेपछि सेयर पर्यो भने हामी त्यो कम्पनीको के भयौँ त? सेयर होल्डर होइन। हामीले कसैलाई किन लोन दिन्छौँ? लोन किन दिन्छौँ कसैलाई? किन लोन किन दिन्छौँ हामीले? ब्याज पाउनको लागि। ब्याङ्कले हामीलाई लोन किन दिन्छ? ब्याङ्कले ब्याज कमाउनको लागि। त्यस्तै हामीले जस्तो यो व्यक्तिहरूले नि, यो व्यक्तिहरूले गफमा गर्ने है, यो व्यक्तिहरूले कम्पनीमा किन लगानी गर्यो, किन सेयरमा लगानी गर्यो? डिभिडेन्ड पाउनको लागि। हामीले कसैलाई लोन दिन्छौँ इन्ट्रेस्ट पाउनको लागि। हामीले यो कम्पनीलाई सेयरको पैसा दियौँ, सेयरको पैसाबाट हामीले खास कमाउने के हो त भन्दा लाभांश, डिभिडेन्ड, मेन डिभिडेन्ड कमाउने हो। र अब सेयरको भ्यालु बढ्ने घट्ने त मार्केटमा आफ्नो ठाउँमा छँदैछ है। सेयरमा लगानी गरेपछि धेरै कुराको फाइदा पनि हुनसक्छ अथवा हाई रिस्क हाई रिटर्न पनि हुन्छ। त्यतातिर आज हामी नजाउँ। ल, यत्रो धेरै मान्छेले यो एबिसी कम्पनीमा के गरेको छ? इन्भेस्ट गरेको छ। अब कम्पनीको के रेस्पोन्सिबिलिटी हुन्छ थाहा छ? त्यति धेरै मान्छेले ट्रस्ट गरेर हाम्रो कम्पनीमा लगानी गरेको छ नि त। अब कम्पनीको board of director, CEO, manager, इम्प्लोइहरू, त्यो कम्पनीले के गर्छ त? कम्पनीलाई अब ठुलो रिस्क छ, के के गर्नु पर्यो? प्रोडक्सन गर्नु पर्यो, सेल्स गर्नु पर्यो होइन, नाफा कमाउनु पर्यो, नाफा कमाएर लोन ब्याज तिर्नु पर्यो, सरकारलाई ट्याक्स तिर्नु पर्यो होइन। यी सबै गरिसकेपछि रिटर्न अर्निङ राख्नु पर्यो, अनि लगानी गर्ने लगानीकर्ताहरूलाई के गर्नु पर्यो? डिभिडेन्ड दिन पर्यो। डिभिडेन्ड क्यास पनि दिन सकिन्छ र क्यासको सर्ट छ भने स्टक पनि हामीले दिन सकिन्छ। त्यही भएर यो टपिकको नेम नै के छ त? डिस्ट्रिब्युसन्स टु सेयर होल्डर। कम्पनीले सेयर होल्डरलाई डिस्ट्रिब्युसन गर्ने भनेको के हो त भन्दा डिभिडेन्ड हो है। यो च्याप्टरलाई कुनै कुनै बुकमा चाहिँ तपाईँहरूले डिभिडेन्ड पोलिसी भन्न पनि सक्नुहुन्छ, डिभिडेन्ड पोलिसी होइन। हामीले कम्पनीको सेयर किन्ने बेलामा कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्छौँ है। मैले एसआइपीमा लगानी गर्दा एनआइबिएलले पहिलो वर्षमा नै त्यो एनआइबिएल क्या छ नि एसआइपी 50% के गरेको रहेछ? डिभिडेन्ड दिएको रहेछ, पछि त घट्यो। यसरी मान्छेले प्रिभियस हिस्ट्री हेर्छ अनि मान्छेले लगानी गरेको हुन्छ। क्लियर? जे भने तापनि अब यहाँ थोरै म लेखिदिएको छु, distribution to share holders means the amount of profit or other assets. कम्पनीको profit or other assets distributed by a company to its share holder. अरूलाई होइन, कसलाई? आफ्नो सेयर होल्डरलाई, सेयरको रेसियोको आधारमा है। Share holders according to their ownership or right. उसको ओनरसिप कति छ? यसले 5000 लगानी गरेछ, यसले 1 लाख लगानी गरेछ, यसले 1 करोड लगानी गरेछ, यसले 1000 लगानी गरेछ। यसरी उसको ओनरसिपको आधारमा, त्यो रेसियोको आधारमा उसले के पाउँछ त? डिभिडेन्ड पाउँछ। क्लियर? ल, अब डिभिडेन्ड दुई प्रकारको हुँदो रहेछ। एउटा क्यास डिभिडेन्ड, हेर्नुहोस् त, एउटा के छ क्यास डिभिडेन्ड, अर्को छ स्टक डिभिडेन्ड है। मैले त के भन्छु भन्दा क्यास is king भन्छु कि, क्यास is king अथवा क्यास डिभिडेन्ड पाए राम्रै हो, अथवा स्टक डिभिडेन्ड पनि के हो त भन्दा क्यास डिभिडेन्ड दिन सकेन भने कम्पनीले स्टक डिभिडेन्ड दिएको पनि पाइन्छ, अथवा क्यास र स्टक डिभिडेन्ड मिक्स गरेर दिएको पाइन्छ। जस्तै तपाईँसँग नेबिल ब्याङ्कको 1000वटा सेयर छ, नेबिल ब्याङ्कले 10% स्टक डिभिडेन्ड दिने भन्यो भने 1000को 10% कति हुन्छ? 100। अब तपाईँको सेयर कति हुन्छ त? 1100 है। स्टक बढेपछि मार्केट प्राइस फेरि के हुन्छ? घट्छ, एउटै हुन्छ फेरि। त्यही भएर क्यास डिभिडेन्ड नै बेटर हुन्छ। कम्पनीमा क्यासको सर्टेज हुनसक्छ होइन, कम्पनीले फर्दर इन्भेस्टमेन्ट गर्नुपर्ने कन्डिसन हुन्छ। त्यस्तो बेलामा कम्पनीले क्यास डिभिडेन्ड कम दिएर अथवा क्यास डिभिडेन्ड दिने बाउन्ड्री पनि हुनसक्छ, योभन्दा बढी क्यास डिभिडेन्ड दिन नमिल्ने भन्ने कम्पनीको पोलिसी हुनसक्छ। यसरी क्यास डिभिडेन्ड पनि दिन सक्छ कम्पनीले, स्टक डिभिडेन्ड मात्रै पनि दिन सक्छ, क्यास डिभिडेन्ड र स्टक डिभिडेन्ड मिक्स गरेर पनि दिन सक्छ। र कम्पनी घाटामा गयो भने कम्पनीले डिभिडेन्ड दिन बाध्य हुँदैन। किन? कम्पनी त तपाईँ हामी सबैको हो, तपाईँ हामी पनि मालिकै हो, हामीले भोटिङ गरेर बोर्ड अफ डाइरेक्टर बनाएको। त्यही भएर इक्विटी सेयरमा लगानी गर्नु भनेको हाई रिस्क हाई रिटर्न होइन। हाइड्रो पावरमा लगानी गरेको मान्छेले दसौँ वर्ष भयो, 15 वर्ष भयो, डिभिडेन्डै पाएको छैन। कुनै कम्पनीले पोहोर साल पनि नाफा गरेको थियो, परार साल पनि नाफा गरेको थियो, डिभिडेन्ड दिन सक्ने कन्डिसन छैन, डिभिडेन्ड दिएको छैन। कुनै कम्पनीले एकै वर्षमा 50% डिभिडेन्ड दिएको हिस्ट्रीहरू पनि छ। यसरी कम्पनी नाफामा गयो भने डिभिडेन्ड दिन्छ, नत्र भने अथवा इन्टरिम डिभिडेन्ड दिएको हिस्ट्री पनि छ नेपालमा है, इन्टरिम डिभिडेन्ड दिएको हिस्ट्री पनि छ। भन्नुको मतलब नाफामा गयो भने डिभिडेन्ड दिन्छ, घाटामा गयो डिभिडेन्ड दिन सक्ने कन्डिसन भएन भने डिभिडेन्ड दिन कम्पनी बाध्यकारी हुँदैन। कसलाई? कमन स्टक होल्डरलाई है त। यसरी कसरी बुझ्ने भन्दा लोनमा हामीले कसैलाई लोन दिएपछि के पाउँछौँ? इन्ट्रेस्ट पाउँछौँ नि। त्यस्तै सेयरमा लगानी गरेपछि के पाउँछौँ त? हामीले डिभिडेन्ड पाउँछौँ। कसैलाई लोन दियौँ भने इन्ट्रेस्ट फिक्स हुन्छ, सेयरमा लगानी गरेपछि डिभिडेन्ड नेभर, कहिले पनि फिक्स हुँदैन। इक्विटी सेयरको डिभिडेन्ड कहिले पनि फिक्स हुँदैन, कहिले धेरै पाउन सकिन्छ, कहिले कम पाउन सकिन्छ, कहिले 2-4 वर्ष नै डिभिडेन्ड नपाउन सकिन्छ। क्लियरली बुझ्नुभयो? लोनमा इन्ट्रेस्ट पाए चाहिँ सेयरमा के पाउँदो रहेछौँ? डिभिडेन्ड। क्लियर? डिभिडेन्ड पनि दुई प्रकारको, एउटा स्टक डिभिडेन्ड, अर्को क्यास डिभिडेन्ड है त। यो बुझेकै कुरा छ। एकदम इम्पोर्टेन्ट टपिक मैले डिस्क्राइब गर्छु, तपाईँले ध्यान दिने है। डिभिडेन्ड पेमेन्ट प्रोसिडर। अब कम्पनीले एक वर्षभित्र उसको अपरेटिङ एक्टिभिटिज गर्यो, फङ्सन गर्यो, प्रोडक्सन गर्यो, सेल्स गर्यो होइन, सर्भिस प्रोभाइड गर्यो, आम्दानीबाट खर्च घटायो, अडिट गर्यो, नाफा आयो। अब कम्पनीको बोर्ड अफ डाइरेक्टरको के हुन्छ? मिटिङ बस्छ। हेर्नुहोस् है, त्यो मिटिङमा डिक्लेरेसन डेट भनेको घोषणा मिति, डिक्लेयर गर्छ। कम्पनीको बोर्डको बैठक बस्यो, त्यो बोर्डको बैठक बसेर कम्पनीले कति डिभिडेन्ड दिने, कहिले डिभिडेन्ड दिने है, यी सबै कुराको डिक्लेयर गर्छ, घोषणा गर्छ। त्यो डेटलाई के भन्दो रहेछ? डिक्लेरेसन डेट, घोषणा मिति। एउटा इक्जाम्पल दिएँ मैले, यहाँ हेर्नुहोस् है, हाम्रो कम्पनीले जेठको 10 गते मिटिङ बस्यो, बोर्ड अफ डाइरेक्टरको मिटिङ बस्यो। डिक्लेरेसन डेट के भयो त? जेठको 10 गते। माइन्युट लेख्न पर्यो, बैठक बस्ने अनि के गर्ने त भन्दा त्यहाँ विभिन्न डिसिजन लिने, त्यो डिसिजनको माइन्युटिङ गर्ने। के त्यसलाई जेठ 10लाई के भन्यो? Declaration date. जेठ 10मा हामीले असारको 10 गते 10 गते डिभिडेन्ड दिने निर्णय गऱ्यौँ। कम्पनीले निर्णय गर्यो, नाफा छ कम्पनीको, कम्पनीको आज मिटिङ बस्यो। कहिले मिटिङ बस्यो? एउटा इक्जाम्पल न हो यो, जेठको 10 गते, एक महिना अगाडि एनुअल फङ्सनहरू हुन्छ, धेरै कुराहरू हुन्छ, तपाईँले पहिला पढिसक्नु भएको छ है। एक महिना अगाडि बैठक बसेर डिक्लेयर गर्यो, घोषणा गर्यो। कहिले डिभिडेन्ड दिने? असारको 10 गते। कति पर्सेन्ट डिभिडेन्ड दिने, क्यास डिभिडेन्ड दिने कि स्टक डिभिडेन्ड दिने कि, जम्मै कुरा कहिले गरेको हुन्छ? यो डिक्लेरेसन डेटमा है। त्यो डेटमा चाहिँ रेकर्ड डेट र एक्स डिभिडेन्ड डेट पनि के गरेको हुन्छ? उल्लेख गरेको हुन्छ है त। यो दुईटा बुझ्नुभयो, डिक्लेरेसन डेट बुझ्नुभयो होइन, मिटिङ बसेर निर्णय गरेको डेट डिक्लेरेसन डेट, फाइनल्ली सेयर होल्डरलाई डिभिडेन्ड दिने डेट ब्याङ्क खातामा ट्रान्सफर गरिदिनु पर्यो, स्टक डिभिडेन्ड छ भने स्टक डिभिडेन्ड दिनु पर्यो, त्यो डेटलाई के भन्दो रहेछ त? Payment date. सुरुको र लास्टको बुझ्नुभयो, सुरुमा डिक्लेरेसन, लास्टमा पेमेन्ट। अब सुन्नुहोस् त, मार्केटमा सेयर हिँडेको हिँडै गर्छ के, कतिको थाहा छ तपाईँहरूलाई? बजार खुल्छ नि सेकेन्डरी मार्केट होइन, नेपालमा 11 बजे खुल्छ, 3 बजे बन्द हुन्छ। त्यो बजार छ, त्यो बजारमा सेयर किनबेच भइरहन्छ, तपाईँले बेच्नुहुन्छ, अर्कोले किन्छ, तपाईँको डिम्याटमा आउने बित्तिकै फेरि मान्छेले किनबेच, एउटै सेयर महिनामा दसौँचोटि के भएको हुनसक्छ? किनबेच भएको हुनसक्छ। अनि कसलाई दिने त डिभिडेन्ड? बेच्नेलाई दिने कि किन्नेलाई दिने त?
त्यहाँ कन्फ्युजन भयो नि त। डिभिडेन्ड त जसले किनेको छ उसले पाउने हो नि त डिभिडेन्ड। तर अब हेर्नुहोस्, डिक्लेयर गऱ्यौँ जेठ 10 गते, पेमेन्ट गर्ने हो असारको 10 गते, रेकर्ड अब यो खातामा रेकर्ड हुन पर्यो होइन। जस्तै यो एबिसी कम्पनी हो, एबिसी कम्पनीको श्यामसँग यति किता सेयर छ, रामसँग यति छ, हरिसँग यति छ, सीतासँग यति छ, गीतासँग यति छ भनेर रेकर्ड भएको डेटलाई के भन्छ त? जेठ 25 हो त रेकर्ड डेट हो। क्लियर? जेठ 25सम्म रेकर्ड खातामा रेकर्ड हुनु पर्यो। अब क्या झन्झट हुन्छ भनेर 2 दिन अगाडि, यो जेठ 25 भन्दा 2 दिन अगाडि 23, जेठ 23 गते, यसलाई भन्छ एक्स डिभिडेन्ड डेट हो। यो एक्स डिभिडेन्ड डेटभन्दा अगाडि हामीले किन्यौँ भने, हामीले सेयर किन्यौँ भने हामीले डिभिडेन्ड पाउँछौँ। एक्स डिभिडेन्ड डेटभन्दा पछाडि किन्यौँ भने जसले बेचेको नि उसले डिभिडेन्ड पाउँछ, हामीले पाउन्नौँ। तपाईँले ल हेर्नुहोस्, यो राम, यो श्याम, श्यामले 22 गते अथवा यो 23 गतेभन्दा अगाडि, 23 गतेभन्दा अगाडि 22 र 22भन्दा अगाडि सेयर किन्यो, डिभिडेन्ड पायो। अब एक दिन पछाडि रामले अब एक दिन पछाडि सेयर किन्यो, तर रामले पाउँदैन, जसले बेच्छ उसले पाउँछ। किन? यो टाइम लाग्छ कि कसको नाममा छ त्यसलाई रेकर्ड गर्नको लागि यहाँ 2 दिन छुट्याएको हुन्छ त्यो डेटलाई। त्यही भएर एक्स डिभिडेन्ड डेटभन्दा अगाडि नै होइन हाम्रो जसको नाममा सेयर छ उसले डिभिडेन्ड पाउँछ। एक्स डिभिडेन्ड डेटभन्दा पछाडिको नाममा सेयर भयो भने यो वर्ष उसले डिभिडेन्ड पाउँदैन, अब अर्को वर्ष आफूले राखेर कम्पनीले नाफा भयो भने मात्रै डिभिडेन्ड पाउँछ। त्यही भएर यहाँ 2 दिनको टाइम दिएको हुन्छ है। के रहेछ? Declaration date, ex dividend date, record date अनि पेमेन्ट डेट। यसरी डिभिडेन्ड पेमेन्ट प्रोसिडर हुन्छ। यसलाई घरमा हेर्ने, नजाने मलाई क्वेसन गर्ने है त। अब dividend policy in practice. Dividend पोलिसीको नेपालमा नर्मली दुईवटा प्र्याक्टिस छ। एउटा stable dividend, stable in dividend भन्छ कि डिभिडेन्ड दिने फिक्स, प्रत्येक वर्ष 2% डिभिडेन्ड, 2 रुपियाँ डिभिडेन्ड दिने, प्रत्येक वर्ष 4 रुपियाँ डिभिडेन्ड दिने। यसभित्र पनि विभिन्न क्याटेगोरी छ। स्टेबल भनेको फिक्स डिभिडेन्ड पोलिसी, त्यसलाई स्टेबल डिभिडेन्ड पोलिसी भन्छ। त्यो थ्योरी हेर्ने। यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा 2 मार्क्स आइरहेको छ एक्जाममा। रेसिडुअल डिभिडेन्ड पोलिसीलाई नेपालीमा भन्छ अवशेष लाभांश। नाफाबाट के गर्छौँ हामीले? लगानी गरेर बाँकी रहेकोबाट डिभिडेन्ड दिन्छौँ। त्यो यसको फर्मुला पनि कति सजिलो छ हेर्नुहोस् त। Amount of dividend is equal to net प्रफिटबाट कति लगानी गऱ्यौँ इक्विटीमा, इक्विटीमा इन्भेस्टमेन्ट, त्यहाँ डेप्ट पनि भनेको हुन्छ, त्यो हेर्ने होइन। इक्विटीमा कति इन्भेस्ट गऱ्यौँ त्यो घटाइसकेपछि आएकोलाई के गर्ने त? डिभिडेन्ड भनिन्छ। के अरे रेसिडुअल डिभिडेन्ड पोलिसीमा एमाउन्ट अफ डिभिडेन्ड भनेको के रहेछ? Net income minus investment in equity. यो जहिले पनि आइरहेको छ, याद गर्ने। फेरि भन्नुहोस्, रेसिडुअल डिभिडेन्ड पोलिसीमा डिभिडेन्ड भनेको के रहेछ? टोटल डिभिडेन्ड कसरी निकाल्छौँ हामीले? नेट इन्कम कति भयो त्यसबाट इक्विटी सेयरमा लगानी गरेको घटाइसकेपछि डिभिडेन्ड आउँछ। अब dividend pay out ratio, dividend दिने नेट इन्कमबाट हो। कति डिभिडेन्ड दियौँ? डिभिडेन्ड अपन नेट इन्कम गरेपछि के आउँछ त? कति पर्सेन्ट डिभिडेन्ड दियौँ त? डिभिडेन्ड इन्टु 100 गरे पर्सेन्टमा निकालिन्छ। Amount of dividend upon net income गरेपछि के आउँछ? डिभिडेन्ड पे आउट रेसियो आउँछ। अब अर्को छ market price per share after stock dividend. अघि नै मैले स्टक डिभिडेन्डको कुरा गरेँ नि। स्टक डिभिडेन्ड दिइसकेपछि मार्केटमा स्टक बढ्छ, जुन रेसियोमा स्टक बढ्यो त्यो रेसियोमा मार्केट प्राइस के हुन्छ त? डाउन हुन्छ, अनि टोटल भ्यालु एउटै हुन्छ। त्यही भएर स्टक डिभिडेन्ड दिइसकेपछि मार्केट प्राइस जहिले पनि के हुन्छ? घट्छ। त्यो निकाल्ने फर्मुला अर्को फर्मुला पनि छ। मैले market price per share after stock dividend भनेको वान भनेको one minus sorry one upon one plus rate of stock dividend, के अरे one upon one plus rate of stock dividend. यसरी market price per share after stock dividend पनि हामीले निकाल्छौँ। अझ एउटा दुइटा लेख्नुपर्ने छ। अब अर्को लेख्नुहोस् स्टक स्प्लिट, नोट गर्ने स्टक स्प्लिट। स्टक स्प्लिट भनेको सेयरको खण्डीकरण, सेयरको खण्डीकरण। आजभन्दा 2 वर्ष अगाडि नेपालमा एउटा कम्पनीले स्टक स्प्लिट गरेको थियो है। स्टक स्प्लिट भनेको नम्बर अफ सेयर इन्क्रिज गर्ने। म एकदम सर्टकटमा बताउँछु। नम्बर अफ सेयर्सलाई के गर्ने? इन्क्रिज गर्ने। अनि आरएस मैले रुपिज लेख्ने है त, मार्केट भ्यालुहरू रुपिजलाई के गर्ने? डिक्रिज गर्ने। हेर्नुहोस् है, स्टक स्प्लिट भनेको के रहेछ? सेयरलाई बढाउने विभिन्न कारणले कम्पनीले है, कस्तो छ भन्दा हाम्रो कम्पनीले 5 रुपियाँभन्दा बढी डिभिडेन्ड दिन मिल्दैन भन्यो आफ्नो नियममा, तर हाम्रो कम्पनीले 10 रुपियाँ डिभिडेन्ड दिन सक्छ भने अब हामीले के गर्छौँ? स्टक स्प्लिट गराएर एउटा सेयरलाई दुईवटा बनाउँछौँ, 10वटा सेयरलाई 20वटा गराउँछौँ। अनि एउटा सेयरलाई 5 रुपियाँ डिभिडेन्ड, अर्कोलाई 5 रुपियाँ डिभिडेन्ड दिएपछि त 10 रुपियाँ डिभिडेन्ड दिन मिल्यो है। यसै विभिन्न कजले गर्दाखेरि कम्पनीले स्टक स्प्लिट गर्नुपर्ने बाध्यता हुनसक्छ है। त्यो बेलामा नम्बर अफ सेयरलाई बढाउँछौँ, रुपिजलाई घटाउँछौँ हो, तर टोटलमा केही पनि फरक आउँदैन। बुझ्नुभयो नि? नम्बर अफ सेयर बढाउँछौँ। अब number of share 5000 shares, market price 200। ल सुन्नुहोस्, हाम्रो टोटल कति छ त? यसको टोटल मार्केट भ्यालु कति रहेछ त? टोटल कति भयो? इन्टु गर्नुहोस् त, यो 5 दुना 5000 इन्टु 200 गर्नुहोस्, 10 लाख। यस्तो छ हाम्रो बिफोर स्टक स्प्लिट, यस्तो कन्डिसन छ। अब कम्पनीले 2 for 1 stock split गर्ने निर्णय गर्यो। गफ नगर्ने, कम्पनीले के गर्यो अरे? एउटा सेयरलाई दुईटा बनाउने, 2 फर 1, यो 2 फर 1, 2 फर 3 यो त भनेको हुन्छ, 3 फर 2 त भनेको हुन्छ क्वेसनले। 2 फर 1 स्टक स्प्लिट गर्ने निर्णय गर्यो। यहाँ हेर्नुहोस्, अब स्टक स्प्लिटले के भन्दो रहेछ नानी? यहाँ हेर्नुहोस् त, नम्बर अफ सेयरलाई के गर्ने अरे? इन्क्रिज गर्ने। अब सोल्युसन है, number of shares after 2 for 1 stock, 2 for 1 stock split. हेर्नुहोस्, number of shares after 2 for 1 stock split. Share कतिवटा छ यहाँ? सेयर कति छ? 5000। अब सुन्नुहोस्, स्टक स्प्लिटमा सेयरलाई बढाउने कि घटाउने? बढाउने। अब 2 अपन, अब यहाँ 2 फर 1 छ नि, 2 अपन 1 गर्ने पनि बढ्छ कि 1 अपन 2 गर्ने पनि बढ्छ? बढाउनको लागि त 2 अपन 1 गर्नु पऱ्यो नि। कति आयो? 10,000 सेयर्स। ध्यान दिने, ध्यान दिने। ए यसको रुल्स के अरे? स्टक स्प्लिट गर्दा सेयर बढाउने, रुपिजलाई के गर्ने? घटाउने। अब यो मार्केट प्राइस कति छ अहिले? Market price per share after 2 for 1 stock split rupees 200 छ। ल यसलाई बढाउने कि घटाउने? डिक्रिज गर्ने, घटाउने। अब घटाउनलाई के गर्नु पऱ्यो? 1 अपन 2 गर्नु पऱ्यो कि 2 अपन 1? 1 अपन 2, ठुलो डिभाइड गर्नु पऱ्यो नि। 1 अपन 2 गर्दा कति आयो? 100। ल यो दुइटा मल्टिप्लाई गर्नुहोस् त, टोटल कति आयो? ए स्टक स्प्लिट गर्दा नम्बर अफ सेयर इन्क्रिज भयो, मार्केट भ्यालु डिक्रिज भयो, तर टोटलमा केही पनि फरक परेन। टोटलमा फरक, जुन रेसियोमा सेयर बढ्छ त्यही रेसियोमा रुपिस के हुन्छ त? घट्छ। क्लियर? एउटा नोट सम्झिने, यति सम्झिने, स्टक स्प्लिट गर्दा सेयर बढ्छ, रुपिस मार्केट प्राइसहरू के हुन्छ? घट्छ। ल लेख्नुहोस्, रिभर्स स्टक स्प्लिट।
सेयरको विपरीत खण्डीकरण, सेयरको विपरीत खण्डीकरण। यसमा नम्बर अफ सेयरलाई के गर्नु पर्यो? Decrease. Number of shares 10,000 shares छ, गफ होइन। मार्केट प्राइस पहिला यसो गरौँ न, यसमा नम्बर अफ सेयर्स डिक्रिज हुन्छ, नम्बर अफ सेयर्स के हुन्छ अरे? डिक्रिज हुन्छ। मार्केट प्राइस अथवा रुपिज अथवा यो रुपिजहरू छ नि, यो के हुन्छ त? इन्क्रिज हुन्छ है। अब हाम्रो नम्बर अफ सेयर्स अथवा स्टक 10,000 छ, market price per share rupees 100 छ। ल, कम्पनीले के डिसिजन गर्यो? 2 for 1 reverse stock split गर्ने निर्णय गर्यो। कम्पनीले के निर्णय गर्यो? 2 for 1 reverse stock split गर्ने निर्णय गर्यो भने number of solution, number of shares after 2 for 1 reverse stock split कति छ? नम्बर अफ सेयर पहिला कति छ? बिफोर 10,000 सेयर्स। ल सुन्नुहोस्, रिभर्स स्टक स्प्लिटमा नम्बर अफ सेयरलाई इन्क्रिज गर्ने कि डिक्रिज गर्ने? नम्बर अफ सेयरलाई डिक्रिज गर्ने। डिक्रिज गर्नको लागि 1/2 गर्ने कि 2/1 गर्ने? ठुलोले डिभाइड गर्नु पर्यो, 1/2 भनेपछि कति सेयर हुने भयो? 5,000। सुन्नुहोस् त, बिफोर कति छ इन्टु गर्नु त, बिफोरमा 10 लाखै छ। बिफोर स्टक स्प्लिटमा यसलाई मल्टिप्लाई गर्दा कति आयो? 10 लाखै आयो। अनि आफ्टरमा पनि त्यही आउनुपर्छ। अहिले के अरे market price per share after 2 for 1 reverse stock split भनेको मार्केट प्राइस रुपिस 100 छ। यसलाई बढाउने कि घटाउने? बढाउने। बढाउनको लागि के गर्नु पर्यो? ठुलोले 2/1 हुनु पर्यो। भनेपछि कति आयो यो? 200। भनेपछि यो कति नै आयो? रुपिस 10 लाख नै आयो। ए बिफोर स्टक स्प्लिट पनि 10 लाख छ टोटल, आफ्टर स्टक स्प्लिट पनि टोटल कति छ त? 10 लाख। यसरी स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको कन्सेप्ट पनि हामीले बुझ्नु पर्यो।